नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले पेश गरेको प्रस्तावमाथि छलफल सुरु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको बैठकमा ओली र प्रचण्डले छुट्टा छुट्टै पेश गरेका प्रस्तावमाथि छलफल सुरु भएको हो। बैठकमा ओली र प्रचण्डका साथै अरू नेताहरूले पनि प्रस्तावमाथि धारणा राखेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए।
दुवै अध्यक्षले पेश गरेको प्रस्तावमाथि औपचारिक रूपमा छलफल सुरु भएको र अनौपचारिक छलफल तथा संवाद समेत अगाडि बढाउने बैठकले महसुस गरेको प्रवक्ता श्रेष्ठले बताए। नेताहरूबीच औपचारिक तथा अनौपचारिक छलफल तथा अन्तर्क्रिया पनि हुने र बैठकमा हुने छलफलले नै निष्कर्ष निकाल्ने उनको भनाइ छ।
कमरेड प्रचण्ड र कमरेड केपी शर्मा ओलीले मूलत आफ्नो धारणाहरू राख्नु भएको छ र त्यसपछि अरू कमरेडहरूले पनि सामान्य टिप्पणी गर्नुभएको छ। अझ प्रस्ताव र त्यो प्रस्ताव साथसाथै पार्टीको सङ्कटको चुरो कारण र त्यसको समाधान वा निकासका बारेमा सबै कमरेडहरूले विषयमा केन्द्रित भएर गम्भीर छलफल गर्ने काम बाँकी नै छ।
सचिवालय बैठक बुधबार पनि बोलाइएको छ। प्रवक्ता श्रेष्ठले स्थायी कमिटिको बैठक निर्धारित समयमा हुने बताए। नेकपाले मङ्सिर 18 गते स्थायी कमिटी र 25 गते केन्द्रीय कमिटिको बैठक बोलाएको छ। पार्टीभित्र विवाद भइरहेका बेला अध्यक्षद्वयले छुट्टा छुट्टै प्रस्ताव राखेपछि नेकपा विवाद चुलिएको हो।
नेपालमा मंगलबार थप 1304 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 501 जना महिला र 803 जना पुरुषमा कोरोना देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,34,756 पुगेको छ।
मन्त्रालयका अनुसार मंगलबार काठमाडौँ उपत्यकामा थप 530 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये 240 जना महिला र 290 जना पुरुष रहेका छन्। संक्रमित मध्ये काठमाडौँमा 409 जना, ललितपुरमा 85 जना र भक्तपुरमा 36 जना थपिएका हुन्। त्यस्तै कोरोनाका कारण थप 21 जनाको मृत्यु भएको छ भने हालसम्म कोरोनाबाट 1529 जनाले ज्यान गुमाएका छन्। मंगलबार थप 2073 जना कोरोना मुक्त भएका छन्। नेपालमा हालसम्म 2,16,594 संक्रमित निको भएका छन्। मंगलबार सक्रिय संक्रमितको संख्या 16,633मा झरेको छ।
सरकारले तोकेको सेवा सुविधा नपाएको भन्दै वीर अस्पतालका स्वास्थ्यकर्मी तथा कर्मचारीहरू 44 दिनदेखि आन्दोलनमा छन्। स्वास्थ्यकर्मीहरूले मंगलबार पनि वीर अस्पताल परिसरमा धरना दिँदै चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सका पदाधिकारीहरूको कार्यकक्षमा ताला लगाएका छन्। उनीहरूले न्याम्सका पदाधिकारीहरूलाई अस्पताल प्रवेश गर्न समेत दिएका छैनन्।
कोभिड-19का बिरामीको उपचारमा खटिने स्वास्थ्यकर्मीलाई सरकारले तोकेका सेवा सुविधा समेत नपाएकाले आफूहरू आन्दोलन गर्न बाध्य भएको वीर अस्पताल कर्मचारी आन्दोलन संयुक्त सङ्घर्ष समितिका प्रवक्ता ध्रुवराज आचार्यले बताए। विभिन्न माग राख्दै 44 दिन अघिदेखि आन्दोलन गरेको भए पनि आफूहरूको मागलाई न्याम्सका पदाधिकारीले बेवास्ता गरेको उनीहरूको आरोप छ। अस्पतालको व्यवस्थापकीय कमजोरीका कारण वीर अस्पतालको सेवा प्रभावित भएको प्रवक्ता आचार्यले बताए। 3 दिनभित्र माग पूरा नगरे अस्पतालका सबै सेवा ठप्प पार्ने चेतावनी आन्दोलनकारीले दिएका छन्।
कर्मचारीले आज जे पाउनुपर्ने घोषणा गरेको छ सरकारले, त्यो सुविधा पनि नदिएको अवस्था, जस्तै कोभिड भत्ता पनि नदिएको अवस्था भएर कर्मचारीले आन्दोलन गरेको एउटा एक नम्बर। दोस्रो नम्बर, जुन वीर अस्पताल भनेको एउटा दूरदराज निमुखा, दूरदराजबाट आउने निमुखा गरिब विपन्न असहाय बिरामीहरूले सेवा सुविधा पाउने एउटा नेपाल सरकारको सबैभन्दा ठुलो केन्द्रीय रेफरल सेन्टर हो, सबैभन्दा ठुलो अस्पताल हो। यो अस्पतालको साख गिरिरहेको छ, किनकि अहिले यो अस्पतालमा चाहिँ सबै सेवाहरू प्रभावित भइरहेका छन्। त्यो चाहिँ के को कारणले भन्दा कोभिडको कारणले गर्दा प्रभावित भइरहेको छन्। नन कोभिड सर्भिसहरू कुनै पनि राम्रोसँग सञ्चालन भइरहेको अवस्था छैन। सबै उपकरणहरू बन्द भइरहेको अवस्था छ, सबै सेवाहरू बन्द भइरहेको अवस्था छ। गरिब विपन्न बिरामीहरूको लागि चाहिँ सेवा अवरुद्ध हुनु हुँदैन, सेवा बन्द हुनु हुँदैन। हिजोको पूर्ववत सेवा तुरन्त सञ्चालन हुनुपर्छ।
400 शैय्याको वीर अस्पतालमा अहिले 40 शैय्यामा मात्र बिरामी रहेको र 350 शैय्या खाली रहेको छ। वीर अस्पतालमा सरकारी र न्याम्सका गरी दुई थरीका कर्मचारी रहेको जानकारी दिँदै उनले सरकारी कर्मचारीले मात्र सेवा सुविधा पाएकाले दुवैतर्फका कर्मचारीलाई सेवा सुविधा दिनुपर्ने बताएका छन्।
नेपाली काङ्ग्रेसका नेता तथा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले नेपालले भारत र चीन दुवै देशसँग सुमधुर सम्बन्ध राख्नुपर्ने बताएका छन्। मंगलबार रिपोर्टर्स क्लबले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उनले नेपालले आफ्नो हितलाई ध्यानमा राखेर भारत र चीनसँगको सम्बन्ध सुदृढ गर्नुपर्ने बताए। नेता महतले भारतसँग नेपालको सम्बन्ध अत्यन्तै पुरानो र घनिष्ठ रहेको धारणा व्यक्त गरे।
नेता महतले नेपालले भौगोलिक अखण्डता र आफ्नो सार्वभौमिकताको रक्षा गर्दै दुवैसँग सुमधुर सम्बन्ध राख्नुपर्ने उल्लेख गरे। भारतसँग धेरै विवाद रहेको सुनाउँदै महतले ती नयाँ विषय नभएको धारणा राखे। उनले भारत र चीनको सम्बन्ध सुधार गर्न नेपालले समेत भूमिका खेल्न सक्ने तर्क गरेका छन्।
भारत र चीनको सम्बन्ध सुधार गर्नको लागि पनि नेपाल एउटा चाहिँ ले भूमिका खेल्न सक्छ। उनीहरूको बीचमा आर्थिक सम्बन्ध बढाउनको लागि भारत र चीनको व्यापार सम्बन्ध पनि बढ्दैछ। त्यो व्यापार सम्बन्ध बढाउनलाई नेपालमा एउटा ट्रान्सिटको रूपमा, नेपाललाई लिङ्कको रूपमा, एउटा ब्रिजको रूपमा चाहिँ ठुलो भूमिका नेपालले खेल्न सक्छ। अब प्राचीन कालकै कुरो गर्नु हो भने यहाँहरूलाई म के भन्नु, नेपालको as a source of entrepot trade, नेपालको भूमिमा काठमाडौँको चाहिँ जति चाहिँ अलिकति आर्थिक सम्पन्नता भएको छ, त्यो कारण चाहिँ नि प्राचीन कालदेखि नै के कारण भने चाहिँ नि तिब्बत चीनबाट आउने भारततिर जाने सामान पनि काठमाडौँमा आउँथ्यो। त्यसैबाट चाहिँ भारतबाट चाहिँ उतातिर तिब्बत चीनतिर जाने सामान पनि काठमाडौँमा पुग्थ्यो अनि काठमाडौँमा व्यापार हुन्थ्यो। इन्ट्रिपोर्ट ट्रेडको सेन्टरको रूपमा चाहिँ नि काठमाडौँ थियो त्यस बखतमा, आजभन्दा चाहिँ नि 700-800 वर्ष अगाडिको, 800-1000 वर्ष अगाडिको कुरा हो। त्यस कारण चाहिँ भविष्यमा पनि दुई देशको बिचको चाहिँ अब यो व्यापार सम्बन्ध भने नेपाललाई लिङ्कको रूपमा हुन सक्छ।
साक्षात्कार कार्यक्रममा महतले भारत र चीनबीच आर्थिक सम्बन्धका लागि नेपालले प्रभावकारी भूमिका खेल्न सक्ने बताए। व्यापार सम्बन्ध बढाउनका लागि नेपाललाई एउटा पुलको रूपमा अघि बढाउन सकिने उनको भनाइ छ।
राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा तथ्याङ्क विधेयक 2076 माथि दफावार छलफल भएको छ। सिंहदरबारमा बसेको बैठकमा विधेयकमाथिको संशोधन प्रस्तावमाथि दफावार छलफल भएको हो। उक्त विधेयकमाथि समितिमा 75वटा संशोधन परेको छ।
तथ्याङ्क सङ्कलन र प्रकाशनलाई कडाई गर्ने गरी विधेयक तयार गरिएको छ। तथ्याङ्क सम्बन्धी प्रयोजनका लागि गठित संस्था अनिवार्य रूपमा दर्ता हुनुपर्ने व्यवस्था विधेयकमा छ। तथ्याङ्क सङ्कलनका लागि पूर्व अनुमति लिनुपर्ने र प्रकाशन गर्नु अघि प्रमाणित गराउनु पर्ने व्यवस्थालाई अनिवार्य गरिएको छ। सङ्कलित तथ्याङ्क राष्ट्रिय तथ्याङ्क कार्यालयबाट प्रमाणित गराएर मात्रै प्रकाशन गर्नुपर्ने व्यवस्था पनि विधेयकमा उल्लेख छ। अन्यथा 40,000सम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजायको व्यवस्था गरिएको छ। विधेयक अनुसार केन्द्रीय तथ्याङ्क विभागको सट्टा अब राष्ट्रिय तथ्याङ्क कार्यालय स्थापना हुनेछ। तथ्याङ्क सम्बन्धी काम गर्ने केन्द्रीय निकायका रूपमा रहने यो कार्यालयमा तथ्याङ्क सङ्कलनका लागि अनुमति दिने, सङ्कलित तथ्याङ्क प्रकाशनका लागि प्रमाणित गरिदिने लगायतका अधिकार रहने प्रस्ताव पनि विधेयकमा उल्लेख छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले भिजन पेपरका आधारमा महासंघको आफ्नो गतिविधि अघि बढाउने बताएका छन्। उद्योग वाणिज्य महासंघको नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई दिन आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। गोल्छाले केही दिनभित्र भिजन पेपर सार्वजनिक गर्ने पनि जानकारी दिए।
निर्यात व्यवसायी महासंघले गरेको सम्मान कार्यक्रममा अध्यक्ष गोल्छाले निर्यात व्यवसायलाई अर्थतन्त्रको इन्जिनका रूपमा विकास गर्ने गरी सरकारसँग महासंघले सहकार्य गर्ने प्रतिबद्धता जनाए। गोल्छाले महासंघलाई एकताबद्ध बनाएर अघि बढाउने बताएका छन्।
मैले पहिलो कार्यसमिति मिटिङमै सबै साथीहरूसँग सेयर पनि गरेको छु र त्यसमा चाहिँ टाइमलाइन पनि एउटा राखेको छु कि अब हामी एक हप्तामा, एक महिनामा र त्यसपछि सम्पूर्ण यो कार्यक्रम कहिले समाप्त हुने हो। र यो जुन भिजन पेपर छ त्यो भिजन पेपर कसैलाई पनि यो नसम्झनु पर्दैन कि यो शेखर गोल्छाको या उद्योग वाणिज्य महासङ्घको अध्यक्षको भिजन पेपर हो। यो भिजन पेपर सक्सेस भयो भने मेरो आशय के हो भने यो नेपालको सम्पूर्ण निजी क्षेत्रको भिजन पेपर हुनुपर्छ। उद्योग वाणिज्य महासङ्घले ओनरसिप गर्नुपर्छ, फिनले त्यसलाई ओनरसिप गर्नुपर्छ, सम्पूर्ण निजी क्षेत्रले त्यो गरून् र त्यसमा चाहिँ सबै जति पनि नेपालको निजी क्षेत्र छ उनीहरूको समस्या समाधान गरेर कसरी अगाडि बढ्ने भन्ने एउटा मार्गदर्शन गर्ने यो डकुमेन्ट हुनुपर्छ भन्ने मेरो सोच रहेको छ र यसमा मलाई लाग्छ सम्पूर्ण साथीहरूले मलाई सहयोग गर्नुहुन्छ।
कार्यक्रममा महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले निर्यात प्रवर्धनमा देखिएका समस्या समाधानका लागि महासंघ गम्भीर भएर लाग्ने बताएका छन्।
व्यवसायी पनि हुँ, ब्याङ्कर पनि हुँ। जति मैले चाहिँ एउटा चाहिँ ब्याङ्कको डिभिडेन्डबाट मैले आउने चाहिँ जुन एउटा डिभिडेन्ड छ त्यसको तुलनामा मैले व्यवसायबाट चाहिँ लिने प्रफिट भनौँ अथवा व्यवसायबाट चाहिँ लिने जुन डिभिडेन्ड धेरै नै चाहिँ माथि छ। र मेरो यहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने जस्तो ब्याङ्कसँग जतिसक्दो चाहिँ व्यवसायीले चाहिँ भन्नाले कम स्प्रेड दरमा चाहिँ लोन चाहिँ पाउनुपर्छ भन्ने मैले पहिला पनि एडभोकेसी चाहिँ गरेको चाहिँ थिएँ, अहिले पनि चाहिँ गरिरहेको छु र आउने दिनमा पनि म त्यो एडभोकेसी गर्नेछु भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु।
केही वर्षअघि राम्रो देखिएको निर्यात घट्दै जानुका कारण पहिल्याउन सरकारसँग छलफल गरिने पनि उपाध्यक्ष पौडेलले बताएका छन्।
संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले रासायनिक हतियारको अन्त्य गर्न अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरेका छन्। विश्वलाई नै रासायनिक हतियारविहीन बनाउन उनले सबैलाई आग्रह गरेका हुन्। रासायनिक हतियारबाट पीडितहरूको स्मृति दिवसका अवसरमा सन्देश प्रकाशित गर्दै उनले यसको प्रयोग कहिले कहीँ कुनै पनि बहानामा ठिक नभएको धारणा व्यक्त गरे।
महासचिव गुटेरेसले रासायनिक हतियारको प्रयोगले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन हुने गरेको पनि स्मरण गराएका छन्। कुनै पनि तरिकाले रासायनिक हतियारको प्रयोगलाई सही साबित गर्न सकिँदैन, हामीले यसलाई निरुत्साहित गर्नुपर्छ, प्रयोग नगर्न चेतावनी दिनुपर्छ, उनले लेखेका छन्। उनले रासायनिक हतियारको प्रयोगलाई कहिले पनि सहज र स्वाभाविक रूपमा लिन नसकिने बताएका छन्। रासायनिक हतियारबाट पीडित भएकाहरूप्रति पनि विश्व समुदायले नैतिक जिम्मेवारी लिनुपर्ने भन्दै उनले सबैको ध्यानाकर्षण गराएका छन्। सन्देश मार्फत महासचिव गुटेरेसले पीडितहरूप्रति सहानुभूति समेत व्यक्त गरेका छन्।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।